नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक माहौल तात्दै गएको छ। अब यो अवस्थामा जिल्ला जिल्लामा निर्वाचनका लागि कसरी तयारी भइराखेको छ, विशेष गरी प्रदेश सभाको निर्वाचन हामी संघीयतामा गएपछि यो नयाँ अभ्यासका रूपमा जुन प्रदेश सभाको निर्वाचन भइराखेको छ त्यसका लागि कसरी तयारी भइराखेको छ, जिल्ला जिल्लामा निर्वाचनको माहौल कस्तो छ, विशेष गरी जो उम्मेदवार छन् उनका राजनीतिक एजेन्डाहरू के छन्, सँगै धेरै संरचनाहरू भौतिक रूपमा पनि बन्न बाँकी छन्। प्रदेश सभाको निर्वाचन भइसकेपछि पहिलो पटक विजयी भएका उम्मेदवारहरूका लागि धेरै कठिन र चुनौतीपूर्ण यात्रा छ यो पहिलो कार्यकाल। आखिर के गर्दैछन् त राजनैतिक दलहरू भन्ने विषयमा केन्द्रित रहेर हामी आजको कुराकानी र छलफल गर्नेछौँ। आजको यो छलफलका क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता तारा लामा तामाङ, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता रमेश महत। आउनुहोस्, उहाँहरूलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
विशेषतः मैले पहिला तपाईँहरूसँग जिल्लाको अलिकति माहौल बुझ्न चाहेँ। निर्वाचनले काठमाडौँ त तातेकै छ, विशेष गरी टिकट पाउने धुनमा होस् या छलफलका क्रममा धेरै नेताहरू काठमाडौँमै हुनुहुन्छ। जिल्लातिर चाहिँ के छ, जिल्लाको माहौल कसरी अगाडि बढिराखेको छ ताराजी?
हाम्रो कञ्चनपुरमा पनि यो राजनीतिक दलहरूको खासै त्यस्तो अहिले मङ्सिर 21 गते चुनाव भएको र मङ्सिर दोस्रो चरणमा भएको र यही 16 गते नोमिनेसन भएको कारणले र मैले सुनेको छु नेपाली काङ्ग्रेसको दुई क्षेत्रमा प्रतिनिधि सभाको टुङ्ग्याइरे भन्ने सुने। हाम्रो चाहिँ मैले अहिलेसम्म पनि यो 60-40कै वाम तालमेलको कारणले गर्दा 60-40कै टुङ्ग्याइ नसकेकोले पार्टीले सिफारिस गरेका नामहरू आएको छ। अनि त्यो भएको हुनाले कसले टिकट पाउने अनि 60-40मा को कहाँ पर्ने, कुन पार्टीको कहाँ पर्ने भन्ने नभइराखेको सन्दर्भमा अहिले ध्यान बढी त्यतातिर छ र जनता चाहिँ आतुर छन् भोट गराउने गर्ने। यो नयाँ संविधान कार्यान्वयनको चरणमा प्रवेश गरेको हुनाले अब यो यही प्रदेश सभा र केन्द्रको चुनावले, प्रतिनिधि सभाको चुनावले संविधान कार्यान्वयनको एउटा पाटो हुने भएकोले र आफ्नै प्रदेश सरकार बनाउने, केन्द्रीय सरकार बनाउने, देशलाई समृद्धितिर अगाडि बढाउनको लागि यो चुनाव अपरिहार्य छ भनेर जनता उत्साहित चाहिँ छ।
रमेश, यता के छ नुवाकोटतिरको हालखबर? नुवाकोटमा कसरी निर्वाचनको तयारी भइराखेको छ, जिल्लामा कस्तो छ राजनीतिक माहौल प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै?
नुवाकोट पहिलो चरणको निर्वाचन हुने जिल्लाभित्र पर्दछ। त्यसकारण यसको चाहिँ सबै नोमिनेसनका प्रक्रियाहरू समाप्त भएर अहिले हामी चुनावी अभियानमा छौँ र नुवाकोटमा यो जुन नयाँ संविधान अनुरूप सङ्घीय प्रणालीलाई स्थापित गर्ने एउटा स्थानीय तहको चुनाव सम्पन्न भयो। अब दुईवटा संसद निर्माणको क्रममा यो निर्वाचन हो र यो दुईटै संसद निर्वाचनको एकैपटक जसरी चुनाव भइरहेछ दुईटा संसद निर्माणको लागि त्यहाँ चाहिँ चुनावी माहौल अत्यन्त एग्रेसिभली अगाडि बढेको छ।
यो जसरी उम्मेदवारका लागि अहिले जुन गठबन्धनका कारणले टिकट वितरणमा ढिलाइ भइराखेको छ, के लाग्छ यसले गर्दाखेरि निर्वाचन प्रचारका लागि तपाईँहरूलाई समय कम भएको जस्तो या गएर काम गर्न धेरै बाँकी छ जस्तो अनुभूति भइराखेको छैन?
होइन, यसो हेर्दाखेरि समय कम जस्तो चाहिँ लाग्ने हो, तर करिब करिब सङ्गठन हाम्रो सङ्गठन वार्ड स्तरसम्म भएको हुनाले, टोल टोलमा सङ्गठन पनि भएको हुनाले अब अवश्य पनि जनताको घर दैलो सब उम्मेदवारले सबै जनताको घरमा घर दैलो गर्न नसकिएला, तर त्यो उम्मेदवारको प्रतिनिधिको रूपमा कार्यकर्ताहरू पुग्ने भएको हुनाले यसलाई समयलाई कम हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
रमेशजी, के के कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ निर्वाचन केन्द्रित गरेर अहिले?
अहिले चाहिँ अब विशेष गरी हामी गाउँ टोल र सकभर घर दैलोलाई प्राथमिकता गरेका छौँ, किनकि प्रत्येक मतदाता अहिलेको मुद्दामा कन्भिन्स भयो भने नेपाली काङ्ग्रेसले मत पाउने हो र अहिले नयाँ खालको एउटा राजनीतिक समीकरण पनि बनाएको छ। त्यसको बारेमा हामीले जनतालाई प्रत्येक मत दिने हाम्रा मतदाताहरूलाई चाहिँ सुसूचित गराउनु पनि जरुरी छ। त्यो कारण नेपाली काङ्ग्रेसको टोटल आफ्नो कार्यक्रमहरू चाहिँ सकभर स्थानीय लेभल, त्यहाँमाथि मतदातासँगै व्यक्तिगत रूपबाट आफ्नो धारणाहरू, पार्टीको धारणाहरू, उम्मेदवारको धारणाहरू राख्ने यही ढङ्गबाट हामी अगाडि बढेका छौँ।
अब विशेष विषयमा प्रवेश गरौँ। अब प्रदेश सभाको चुनावमा यसपटक विजय हुनेहरूका लागि अगाडि ठुलो खाडल बाँकी छ जसलाई पूर्ण आवश्यक छ। विशेष गरी अहिले हेरौँ भौतिक संरचनाका हिसाबले पनि धेरै कुरा बन्न बाँकी छन्, ऐनका हिसाबले धेरै विषयहरू बन्न बाँकी छन्। यो अवस्थामा प्रदेश सभाको निर्वाचन भइराखेको छ, त्यसकारण पनि पहिलो कार्यकाल कस्तो हुन्छ जस्तो लाग्छ ताराजी?
त्यो यसो हेर्दाखेरि प्रदेश सभाको कार्यकाल एउटा उत्साहवर्धक पनि हो नि, किनभने आफैले जो प्रदेश सभाबाट चुनिएका भोलिका सरकार, भोलिका प्रतिनिधिहरूले, सांसदहरूले गर्नुपर्ने भावनाले एउटा उत्साहित पनि हुन्छ। र एउटा च्यालेन्ज चाहिँ के छ भने के पनि छैन भौतिक संरचना। अहिले मैले मेरो जानकारीमा कमी हुनसक्छ, तर अहिलेसम्म प्रदेश सभाको केन्द्र कहाँ राख्ने हो भन्ने पनि तोकेको छैन। भोलि त्यही केन्द्रकै खिचातानीले पनि यसले अलिकति ऊ पनि आउला जस्तो लाग्छ यसो हेर्दा। तर मेरो विचारमा चाहिँ दुइटै सम्भावना छ। एउटा खतरनाक के देखिरहेछ भने आफूले बनाउनु पर्ने भावनाले त्यो एउटा खतरनाक च्यालेन्ज अगाडि देखिन्छ। र भोलि फेरि अर्को राम्रो पक्ष के छ भने आफैले बनाउनु, सुरुवाती गर्नुपर्ने भावनाले यसको दुइटै म देख्छु, राम्रो र नराम्रो दुइटै। तर यो खाडल तपाईँले भन्नुभएको चाहिँ धेरै काम गर्नुपर्ने छ। यसको 5 वर्ष करिब करिब यो पूर्वाधार बनाउनेदेखि लिएर नियम कानुन बनाउने यही जग बसाउने काममै बढी समय जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
रमेश, धेरै गाह्रो छ नि होइन? पहिलो पटक विजयी भएर आउनेहरूलाई तपाईँ त नुवाकोटको प्रदेश नम्बर 1 को खबाट उम्मेदवार पनि बनिसक्नु भएको अवस्था छ। के देख्नुहुन्छ अब योभन्दा अगाडि त धेरै कामहरू गर्न बाँकी छन्, चुनौतीपूर्ण छ नि होइन यदि जितियो भने पहिलो कार्यकाल?
हो, यसमा चाहिँ मैले दुईवटा पार्ट यसको देखाएको छु। एउटा चाहिँ यो अवसर पनि हो एउटा, र साथसाथै त्यतिकै ठुलो चुनौती पनि छ। अवसर यो दृष्टिकोणले हो कि अब संविधान बनिसक्यो, संविधानले राज्यको संरचना कस्तो हुने हो त्यो स्पष्ट गरिसकेको छ, त्यसमा हामी जानै पर्छ, त्यसबाट पछि हट्न सक्दैनौँ। र राजनीति गर्ने मान्छेको लागि यत्रो लामो समय झन्डै झन्डै 19 वर्षसम्म स्थानीय तहको चुनाव भएन। एउटा जेनेरेसन, दुईवटा जेनेरेसन त अहिले त्यत्तिकै वेट गरेर बसिरहेको अवस्था थियो। त्यो प्रतीक्षापछिको निर्वाचन एउटा राजनीतिक कर्मीको लागि स्थानीय तहको निर्वाचन हो। कतिपय त्यहाँ आफ्नो जे क्षमता छ त्यो ठाउँमा काम गर्ने अवसर पाउनु भएको छ। अहिले प्रदेशको चुनाव हुँदैछ, त्यसमा होला, केन्द्रको त अब विगतमा पनि कन्टिन्यू चुनाव भएको थियो, त्यो होला। तर एउटा राजनीतिक कर्मीको लागि भविष्य आफ्नो जुन राजनीति नै गर्छु भनेर लाग्नु भएको छ, उहाँहरूको लागि यो अवसर पनि हो। र चुनौती चाहिँ के, चुनौती यसको ठुलो चुनौती चाहिँ यसको पछाडि के छ भने यो सङ्घीय प्रणाली अत्यन्त खर्चिलो प्रणाली हो। यसमा जसरी प्रशासनिक निकायहरू बनाउनुपर्छ, पूर्वाधारहरूको विकास गर्नुपर्छ, त्यहाँ अब जसरी प्रदेशमा सरकार हुन्छन् त्यसको लागि फेसिलिटीहरू, सुविधाहरू जुन दिनुपर्छ, यो चाहिँ अत्यन्त चुनौतीपूर्ण कुरा हो। यही रेसियोमा जसरी खर्च बढ्छ त्यो रेसियोमा आम्दानी बढ्न सकेन भने मुलुकले यो सस्टेन गर्छ कि गर्दैन, यो प्रणाली धान्छ कि धान्दैन, यो महत्त्वपूर्ण चुनौती हो। त्यति मात्रै होइन, तपाईँले भर्खर अहिले स्थानीय तहको चुनाव भयो र नुवाकोटकै तपाईँले कुरा गर्नुहुन्छ भने कतिपय गाउँपालिका नगरको मेयरहरूलाई आफू म मेयर हुँ भन्न लाज मर्ने अवस्था छ। अस्ति मैले एकजना विजय प्राप्त गर्नुभएको मेयरलाई भेटेको थिएँ जिल्लामा, उहाँले कस्तो छ भन्दा के हुनु, अब बर्खामा आउँदा जाँदाखेरि जुगा लाग्छ मेरो कार्यालयमा भन्नुहुन्थ्यो। अब यही यस्ता खालका चुनौतीहरू छन्। त्यति मात्रै होइन, सेवाग्राहीले यति ठुलो गाउँपालिका बनाएको छ, नगरपालिकाको क्षेत्रहरू ठुलो छ, सेवाग्राहीहरूले आफ्नो केन्द्रमा आउनको लागि गाह्रो छ। त्यस कारण चाहिँ यी सब चुनौतीहरूको लागि सामना गर्न, यसको समाधान गर्नको लागि धेरै कठिन यात्रा छ। त्यो चाहिँ चुनौती हो। त्यस कारण चाहिँ मैले यसलाई अघि भने यो अवसर पनि हो, चुनौती पनि हो।
हो, साँच्चीकै वा त्यहाँ कार्यालयसम्म पुग्दाखेरि जुका लाग्दो रहेछ, त्यो एउटा फरक विषय हो। तर यहाँ त अब प्रदेशसभाको उम्मेदवार चयन भइसकेको निश्चित समयपछि जुन पहिलो बैठक बस्नुपर्ने भन्ने नियम छ, त्यो अनुरूप हेर्ने हो भने त पहिलो बैठक बस्नका लागि ठाउँ पनि छैन, होइन?
त्यही चुनौतीहरू छन्। जस्तो अब अघि मैले यो गाउँपालिका स्थानीय तहको कुरा गरेँ, प्रदेशकै कुरा गर्नुहुन्छ भने पहिलो त अब प्रदेशको केन्द्रमै विवाद होला, हुन त त्यो प्रदेश सभाले टुङ्गो लाउने विषय हो। अब टुङ्गो लागिसकेपछि पनि प्रदेश सभा कहाँ बस्ने, यो भूकम्पले फेरि यो 3 नम्बर प्रदेश त भूकम्पले ठुलो क्षति भएको क्षेत्र पनि हो।
त्यसका पूर्वाधार अहिलेका कार्यालयहरू अफिसहरू नै कतिपय टेन्टमा बसिरहेको अवस्था छ, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यही अघि मैले भने यो चुनौती पनि त्यत्तिकै ठुलो छ।
के छ अब यो पटक जुन प्रदेश सभाको निर्वाचन हुँदैछ, यो प्रदेश सभामा जो उम्मेदवार छन् तिनका एजेन्डा चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ ताराजी?
अब के एजेन्डा त सबैभन्दा पहिले त आफ्नो प्रदेशलाई कसरी समृद्ध बनाउने भन्ने नै हुन्छ होला जस्तो लाग्छ र बनाउनु पनि पर्छ। किनभने आफ्नो प्रदेश कसैले बनाउने होइन, आफैले बनाउने हो। हामी लाग्नुपर्छ, हामी नै लाग्नुपर्छ र त्यहाँको जनतालाई सकेसम्म बढीभन्दा बढी थोरै स्रोत साधनले धेरै काम गर्ने गरी जनतालाई जागरुक बनाउनुपर्छ। जनतालाई जे काम पनि अर्काले गरिदिन्छ, केन्द्रले ल्याउँछ, सब यो गर्छ भन्ने ट्यापले गर्छ र यो पुरानो ढर्राले अब चुनावमा जानु हुँदैन। नेताले चुनाव उठेपछि यो बनाइदिन्छु ऊ बनाइदिन्छु भन्ने, अनि लास्टमा चुनाव सिद्धिँदाखेरि केही नहुने, उस्तै परे एउटा दुइटा यसो शिलान्यास गर्ने, यसो गर्ने, म यस्तो गर्दैछु भन्ने ट्यापले मात्रै हुँदैन। अब जनतालाई जागरुक बनाउनै पर्छ र आफ्नो प्रदेश हामीले नै बनाउनुपर्छ। हाम्रो गाउँठाउँ, हाम्रो टोल हामीले नै बनाउनुपर्छ। त्यसको लागि कसले के कन्ट्रिब्युट गर्नुपर्छ र हामीले सक्ने हामीले गर्ने, नसकेको मात्रै केन्द्र सरकारसँग हुन्छ कि अथवा अरूसँग हुन्छ, माग गर्ने कुरामा नै बढी जोड गर्नुपर्छ भन्ने लाग्छ। किनभने यो हाम्रो प्रदेश त अहिले नयाँ संरचनामा, हाम्रो देश त नयाँ संरचनामा गइराखेको छ। सुरुदेखि नै तपाईँ अर्काको परनिर्भरतातिर हामीले जनताले त्यो हिसाबले स्कुलिङ दिने अथवा त्यो हिसाबले हामीले जनतासँग कुरा राख्ने हो भने यसले झन् खतरनाक देख्छु म त। किनभने यो देश नयाँ उसमा गइसकेको हुनाले, नयाँ व्यवस्थामा गइसकेको हुनाले अब भनेको अब हिजो पो तपाईँ काठमाडौँमा सांसद आउँथ्यो सुदूरबाट अथवा पूर्वबाट अथवा नुवाकोटैबाट भनौँ, नुवाकोटको त नजिक छ, केन्द्रबाट ल्याउँछु केन्द्रबाट ल्याउँछु भन्ने अनि खालि खोक्रो कुरो मात्र गर्ने। अब त प्रदेश भनेपछि त्यही गाउँको मान्छे प्रदेशको सांसद हुन्छ, त्यही गाउँको मान्छे मुख्यमन्त्री हुन्छ, त्यही प्रदेशको मान्छे प्रदेशको मन्त्री होला, भोलि प्रदेशको कानुन बनाउने त्यहीँको भावनाले मेरो विचारमा चाहिँ धेरै ठुल्ठुला कुरो गर्नुभन्दा नि हाम्रो प्रदेशलाई राम्रो प्रदेश कसरी बनाउने, समृद्धि प्रदेश कसरी बनाउने, प्रदेशभित्र रहेको जनतालाई कसरी आर्थिकसँग जोड्ने, उसको सामान्य जीवनका कुराहरूमा अलिकति चेन्ज कसरी ल्याउने भन्ने कुरामा नै जोड दिनुपर्छ होला जस्तो लाग्छ।
रमेश, के देख्नुहुन्छ यो प्रदेश सभाको पहिलो पटक भइराखेको निर्वाचनमा जो राजनैतिक दलका उम्मेदवार छन् उनीहरूले कस्ता एजेन्डा बोकेर जानुपर्छ, कस्ता एजेन्डा बनाउनुपर्छ जस्तो लाग्छ?
अबको राजनीति, अबको यो निर्वाचन पछिको सरकारहरू जुन गठन हुँदैछ, राजनीतिक दलको प्रमुख एजेन्डा चाहिँ आर्थिक विकास र पूर्वाधारको विकासमा हुनुपर्छ। किनकि हामीले यो 70 वर्षको इतिहास, नेपालको राजनीतिक इतिहास हेर्ने हो भने हामी धेरै राजनीति गऱ्यौँ, 3वटा हामी संविधान निर्माण गरिसक्यौँ, तर कुनै पनि संविधानको पूर्ण कार्यान्वयन, त्यसलाई चाहिँ कसरी पालना गर्ने त्यो कामहरू भइरहेको छैन। राजनीतिक परिवर्तनले मात्रै समृद्धि हुँदैन भन्ने कुरा त हामीले यहाँ भएका विभिन्न आन्दोलनहरूलाई हेऱ्यौँ। हिजो राणा शासनको विरुद्धको आन्दोलनलाई हेऱ्यौँ, पञ्चायत विरुद्धकोलाई हेऱ्यौँ, 62-63को आन्दोलनलाई हेऱ्यौँ। तर यो सबै आखिर आन्दोलनको एजेन्डा त परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, जनताको जीवनस्तर उकास्ने नाममा भएको छ। तर अब त्यसले अब रियालिटी, वास्तविकतामा हामी कति गयौँ त? विगतलाई हामीले हेरौँ। अब यो राजनीतिभन्दा राजनीति कम र आर्थिक र यहाँका पूर्वाधार विकासमा सबै राजनीतिक दलको ध्यान केन्द्रित हुनुपर्छ। र म तपाईँलाई उदाहरण दिउँ, अब नेपाली काङ्ग्रेसको सरकारको टाइममा थुप्रै कामहरू नभएको होइन। पूर्वाधारको दृष्टिकोणले चाहे सडक सञ्जालको कुरा गर्नुहोस्, चाहे विद्युत गृहहरू नयाँ निर्माण, विद्युत उत्पादनको क्षेत्रमा हेर्नुहोस्, गाउँ गाउँमा विद्यालय बनाउने कुरा गर्नुहोस्, खानेपानीको कुरा हेर्नुहोस्, स्वास्थ्य चौकीहरू गाउँ गाउँमा स्थापना त्यो नेपाली काङ्ग्रेसको सरकारको टाइममा भयो। सहकारीको नीति लिएर आएर गाउँ गाउँमा साना साना लगानी, साना साना डिपोजिट कलेक्सन गर्ने खालका युनिटहरूको निर्माण गर्ने थुप्रै कामहरू भए। तर साथसाथै पोलिटिक्स पनि धेरै भयो। बन्द हडताल गर्ने, जस्तो अब तपाईँले उदाहरण दिउँ, कतिपय उद्योगको मालिकहरूलाई युनियनिजम गठन गरेर त्यहाँ चाहिँ युनियनका पदाधिकारीले गएर कालो मोसो दलेर कतिवटा उद्योगहरू बन्द भएको छ। लगानीको वातावरण यहाँ बन्नु पर्यो, रोजगारी सिर्जना हुने खालका नीतिहरू ल्याउनु पर्यो र राजनीतिक गतिविधि चाहिँ बन्द हुनु पर्यो, बन्द हडतालको संस्कृति बन्द हुनु पर्यो र आर्थिक विकास र हाम्रा पूर्वाधार नपुगेको ठाउँमा पूर्वाधारको विकास हुनु पर्यो। यो अहिलेको एजेन्डा हुनुपर्छ।
अब योभन्दा अगाडिको निर्वाचनहरूमा हेर्ने हो भने विशेष गरी अमूर्त एजेन्डा बेचेर धेरै नेताहरू गाउँ गाउँमा पुग्थे। अब त्यहीँका उम्मेदवार त्यहीँ बस्नेछन्, केन्द्रमा आउँदैनन्, प्रदेशमा बसेर काम गर्नुपर्ने अवस्था छ। यो अवस्थामा नेता त फेरिएका छैनन्, फेरि तिनै अमूर्त एजेन्डा बोकेर जाने हो कि? त्यस्तो समस्या चाहिँ कतिको दोहोरिन्छ जस्तो लाग्छ ताराजी?
होइन, मैले अगाडि नै भने यो जबसम्म राजनीतिलाई हामीले खालि राजनीति गर्नको लागि यसलाई पेसाको रूपले हेर्ने अनि राजनीति भनेको यो समाज परिवर्तन गर्नको लागि अमूर्त कुराहरू गर्ने, म यस्तो राम्रो गर्छु, समृद्ध बनाउँछु भनेर भन्दा नि सामान्य नागरिकको जीवनको म परिवर्तन आउने कुराहरू, जस्तो मैले अहिले यहाँ त्यो बोल्न कति सान्दर्भिक हुन्छ हुँदैन, केही सरकारहरूको पालामा जनताले अनुभूति हुने कामहरू जस्तो भएको छ। जस्तो हाम्रो नेकपा एमालेकै सरकारको पालामा तपाईँ भन्ने हो भने आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रमहरूदेखि लिएर 900को कार्यक्रमहरू त्यसलाई लागू गर्न पनि दिएन र यो सामाजिक सुरक्षाका कुराहरू त छँदैछ। र मैले भन्नुपर्दा हामीले अब चाहिँ सायद जनता धेरै बुझिसकेका छन्, नेताभन्दा जनता धेरै अगाडि बढिसकेका छन्। अब नेताले के बोलिराखेको छ भन्ने कुरो जनताले आफै पनि क्याच गर्न सक्छन् र मेरो विचारमा चाहिँ जनताले अब त्यो पुरानो किसिमको आश्वासनहरू लगेर जाने, पुरानो कुराहरू लगेर जाने अनि आश्वासन दिने कुरामा त्यति विश्वस्त हुँदैन होला जस्तो लाग्छ। तर अलिकति डर के लागिरहेको छ भने यो चुनावमा अहिले यसो हेर्दाखेरि चुनावको फेरि अर्को तरिकाले यो लोकतन्त्रलाई नै अप्ठ्यारोमा पार्ने गरी एउटा चुनावीलाई कस्तो बनाउन खोजिराखेको छ भने यो पुँजीवादीहरूकै चलखेल हुनुपर्छ। मान्छेको दिमागमा के पार्दैछ भने पैसा नभए अब चुनाव हुँदैन, चुनावमा जित्नै सकिँदैन, पैसा नै चाहिन्छ भन्ने टाइपले त्यस्तो माहौल सिर्जना गर्न खोज्दैछ र सामान्य उम्मेदवारहरूले जुन खर्च गर्नै पर्दैन त्यस्तोमा पनि भयङ्कर खर्च गराउने तिर लागिराख्दाखेरि चाहिँ म यो चाहिँ अलिकति यो हाम्रो सङ्घीयता कार्यान्वयनमा यसले अलिकति अझै राम्रो गर्दैन कि भन्ने चाहिँ लाग्छ।
रमेशजी, तपाईँको त अब उम्मेदवारी पनि कन्फर्म भइसक्यो। यो अवस्थामा तपाईँका एजेन्डा चाहिँ कतिका अमूर्त छन् त? पहिलाको जस्तै या पहिलाको भन्दा के फरक छ? के फरक पाउँछन् तपाईँको एजेन्डामा जनताले?
होइन, तपाईँको भनाइअनुसार चाहिँ के पहिला नेपाली काङ्ग्रेसले लिएको नीति गलत थियो र त्यो त म मान्दिनँ होइन। पहिलाको जस्तै भन्दा कतिपय के नराम्रो भयो त भन्ने कुरा पनि आउँछ। तपाईँले हिजो 46 सालपछिको परिवर्तनपछि यो देशको राजस्व 12 अरब थियो, आज झन्डै 800 अरबको राजस्व उठ्छ। त्यो कुन आर्थिक नीतिको, कुन पार्टीले ल्याएको आर्थिक नीतिको कारणले? अहिले गाउँपालिकामा झन्डै झन्डै 27देखि 39 करोड जान्छ एउटा गाउँपालिकामा, नगरपालिकामा अरबको हाराहारीमा पैसा जान्छ। त्यो कुन आर्थिक स्रोतको कारणले, कुन राजनीतिक दलले ल्याएको र सरकारमा हुँदा ल्याएको आर्थिक नीतिको कारणले हो? हामीले जसरी अब वृद्ध भत्ता बाँड्ने कुरा उहाँले गर्नुभयो, वृद्ध भत्ता बाँड्न त राज्यको ढुकुटी त चाहिएला, त्यो फेरि यो सबै पार्टीले हरेक बजेटमा बढाउँदै लगाएका छन्, अब त्यसको जस सबै एउटाले लिनुपर्छ भन्ने कुरा पनि होइन। फेरि उहाँले अर्को भन्नुभयो आफ्नो गाउँ आफै बनाऊ भन्नुभयो। नेपाली काङ्ग्रेसको पहिलो सरकारले गाउँमा बजेट जाने सिस्टम बनाएको त्यो नेपाली काङ्ग्रेसको सरकारले हो, ग्रामीण स्वावलम्बन कार्यक्रममाथि मार्फत। तर अब उहाँले पछि अब नारा यसलाई स्लोगान चाहिँ एट्र्याक्टिभ बनाउनु भयो, पैसा पनि थप्नुभयो, त्यो बेग्लै पार्ट हो। त्यसपछि नेपाली काङ्ग्रेसको सरकार आउँदा पनि थपेको छ। तर के भने नेपाली काङ्ग्रेसको एउटा कमजोरी चाहिँ के हो भने हामीले भएको कुराहरू राम्रोसँग स्पष्ट बुझाउन सकेनौँ। उहाँहरूले जति प्रचार गर्न सक्नुहुन्छ त्यो। त्यसका चाहिँ विगतमा नेपाली काङ्ग्रेसले लिएका नीतिहरूकै कारण अहिले चाहिँ मुलुक यो अवस्थामा छ। 12 वर्षको द्वन्द्वलाई पछि पनि हामी आर्थिक दृष्टिकोणले सस्टेन छौँ। भूकम्पको यत्रो क्षतिपछि पनि हामी त्यत्रो धेरै अब आर्थिक दृष्टिकोणले हामी त्यति तल नगिर्नुको पछाडि हिजो लिएको नेपाली काङ्ग्रेसको सरकारमा लिएको आर्थिक नीतिले आज राज्यको ढुकुटी बलियो छ, त्यो कारण हामी काम गर्न सक्छौँ। त्यस कारण चाहिँ के भने अब भविष्यमा गर्नुपर्ने के हो, तपाईँले जुन प्रश्न उठाउनुभयो, मैले धेरै सङ्घीय प्रणाली भएको मुलुकहरू घुमेको छु। यो सङ्घीय प्रणाली चाहिँ यो अन्य राजनीतिक प्रणालीभन्दा फरक हो। एउटा गाउँपालिकामा जनताले पाउनुपर्ने सम्पूर्ण सुविधाहरू त्यही गाउँपालिकामा हुनुपर्छ। त्यहाँ स्कुल हुनुपऱ्यो, कलेज हुनुपऱ्यो, स्वास्थ्य चौकी राम्रो हुनुपऱ्यो, त्यहाँ जे जुन जुन पूर्वाधारको दृष्टिकोणले आवश्यक चिज छ त्यो गाउँमा हुनुपर्छ। अहिले त हामीसँग एउटा गाउँपालिकाको कार्यालय पनि छैन।
त्यसकारण चाहिँ अहिले धेरै ठुलो ठुलो कुरा गर्नुभन्दा नि अघि मैले भने पूर्वाधार भने के हो, गाउँपालिकासम्म हरेक वडाबाट आउने सडक हुनु पर्यो, त्यहाँ विद्युत सबै घरमा पुग्नु पर्यो, खानेपानीको सुविधाहरू प्रत्येक नागरिकहरूले पाउनु पर्यो र स्वास्थ्यको सुविधा त्यही गाउँपालिकाभित्र हुनु पर्यो। यी बेसिक कुराहरू हाम्रो पहिलो प्राथमिकता हुन्। त्यतिबाट विकास भन्ने चिज तपाईँ यसैबाट सबै सन्तुष्ट हुने भन्ने कुरा होइन। त्यसपछि फेरि दोस्रो चरणमा जानु पर्ला, अरू कामहरू थुप्रै गर्न सकिन्छ। त्यहाँ पर्यटकीय विकास कसरी गर्ने, कृषिलाई कसरी व्यावसायिक गर्ने, उद्योग धन्दाको स्थापना गरेर कसरी रोजगारी सृजना गर्ने, यी दोस्रो चरणको कुराहरू भए। पहिलो चरणमा हामीले कम्तीमा न्यूनतम पूर्वाधारको कामहरू अहिले जुन संरचनामा गाउँपालिका, नगरपालिका, प्रदेश क्षेत्र, निर्वाचन क्षेत्रको पुनर्संरचना भएको छ, त्यो भित्र यी सुविधाहरू चाहिँ हामीले तत्काल रूपमा नेपाली काङ्ग्रेसले यदि विजय प्राप्त गरेर यो प्रदेश सरकार निर्माण भयो भने, केन्द्रीय सरकार निर्माण भयो भने यो प्राथमिकतामा हामी जानुपर्छ।
मैले थोरै यो प्रचार खर्चका विषयमा पनि कुरा गर्न रुचाएँ। यो निर्वाचनमा विशेष गरी धेरै हामीले सुन्ने गरेका छौँ, धेरै अत्याधिक खर्च, त्यो त अब विशेष गरी टिकट लिँदादेखि उम्मेदवारी जितिसके पछाडिको सम्मको अवस्थालाई हेर्ने हो भने एउटा सामान्य मान्छेले निर्वाचनमा उम्मेदवारी दिन सक्ने अवस्थै छैन। यसलाई सच्याउनलाई चाहिँ के गर्ने? अब यो यस कसरी भयो भन्ने विषय त फरक विषय हुनसक्छ। यसलाई सच्याउने चाहिँ कसरी जस्तो लाग्छ ताराजी, के देख्नुहुन्छ?
सच्याउने भनेको एउटा त मेरो विचारमा अब यो पार्टीगत कुरो उहाँले जस्तै यो त्यो भनिराख्नुभन्दा पनि पार्टीगत कुरो भन्दा पनि साँच्चै यो सबै पार्टीको लागि च्यालेन्ज हुन्छ। यसले व्यवस्थालाई नै अप्ठ्यारो पार्छ होला जस्तो लाग्छ। त्यस कारणले अब निर्वाचनमा भयङ्कर खर्च गराएर या त खर्च गराएर गएको सांसदले भोलि त्यो पैसा असुल्नमा लाग्ने कि जनताको काम गर्ने भन्ने अन्यलता हुनसक्छ उसको। किनभने राम्रो नियतले गएको मान्छे पनि ऋणमा डुबिसकेपछि ऊ त्यो ऋण कहाँबाट पूर्ति गर्ने भन्ने होला। र मेरो विचारमा चाहिँ सबभन्दा पहिले त देशको मूल मान्छे खास गरी कार्यकारी पदमा बस्ने प्रधानमन्त्री नै यसमा अडान हुनु पर्यो, म यस्तो गराउँछु भन्ने। त्यस्तो प्रधानमन्त्री अहिले छैन। शेरबहादुरजी हुनुहुन्छ, म धेरै फुर्ती त गर्दिनँ, म भएको भए शेरबहादुरजीले डडेलधुरा नगइकनै चुनाव जित्नु पर्थ्यो क्या। त्यो हिसाबले काम गर्नु पऱ्यो नि। प्रधानमन्त्री त पार्टीको सभापति,
होइन, यसमा शेरबहादुरजी गलत हुनुहुन्छ त्यसमा तर 45-46 सालदेखि आजसम्म हेरौँ न।
होइन मैले शेरबहादुरजीलाई गलत भनेको छैन कि, सुन्नु न, मैले भन्न खोजेको हाम्रो सिस्टम त्यतातिर गइसक्यो भन्न खोजेको कि। त्यो भावनाले प्रधानमन्त्री जस्तो मान्छे भनौँ न, एक ठुल्ठुलो नेताहरू उहाँहरूले 2-4 वटा करोड खर्च नगरेर चुनाव जित्दैन भन्ने मनस्थितिमा बसेका छन्। र त्यसको लागि ठुलै नेताले अहिले प्रधानमन्त्री शेरबहादुरजी भावनाले भने प्रधानमन्त्री जो भए पनि चुनावको खर्च कम गराउनमा हामी लाग्छौँ भन्ने कमिटमेन्ट भएको भए यो सकिन्छ जस्तो लाग्छ कि सक्छ। तपाईँ आचार संहितालाई कडी कडाइका साथ लागू गरिदिने, लागू गर्नु पर्यो निर्वाचन आयोगले, नत्र भने तपाईँ यो फजुल खर्च किन गराउने? अर्को कुरो यो त्यतातिर गर्ने, बरु सचेतना जनचेतनाको कार्यक्रमहरू चलाइदिने, तपाईँ एजेन्डालाई के अरे लाई लागू गर्ने कुरामा
सुन्नुहोस् है, मैले यसमा तपाईँलाई रोकौँ एकचोटि। यो तपाईँले जुन सरकारलाई पटक पटक ब्लेम लगाइराख्नु भएको छ, यो मात्र सरकार होइन, जो पनि सरकार होस्, यदि त्यो केपी ओली कै नेतृत्वमा बनेको सरकार किन नहोस्, प्रचण्डकै नेतृत्वमा बनेको सरकार किन नहोस्, शेरबहादुरकै नेतृत्वमा बनेको सरकार किन नहोस्, त्यो सरकारभन्दा त ती राजनैतिक दल बढी दोषी छन् जस्तो लाग्दैन, जो साँच्चीकै आफ्ना लामो समयदेखि काम गरिराखेका सच्चा कार्यकर्तालाई पर फ्याँकेर ठेकेदारलाई टिकट बाँडिराखेका छन्?
हो। अब त्यो अर्कै कुरो होला, त्यो टिकट बाँड्ने कुरोमा भयो, त्यो ब्लेम
होइन, जसले खर्च गर्न सक्छ उसले जित्छ भनेर नै दिन्छन्, होइन?
हो, त्यही त वातावरण त्यतातिर गयो भनेको कि। अनि त्यो भएको हुनाले सरकारले नै, मैले अहिले शेरबहादुरजीको नाम लिनुभन्दा पनि अहिले प्रधानमन्त्री उहाँ भएको कारणले नै हो।
पक्कै पनि।
केपी ओली भएको भए अहिले म यहाँ उभिएकोमा केपी कामरेडलाई पनि भन्थ्यो होला, अथवा प्रचण्डजीलाई भन्थ्यो होला, अथवा माधवजी जो भए पनि, अथवा कोही प्रधानमन्त्री हो, किनभने उहाँ अहिले हाम्रो अभिभावकको भूमिका निभाइराख्नु भएको हुनाले यो चुनावमा खर्च गर्नेले मात्रै जित्छ भन्ने जुन जबरजस्त तरिकाले ल्याउँदैछ नि, यो हामी नेपालीले भन्दा पनि यो मैले देखेको चाहिँ यो अलिकति हुने खानेले मात्रै राजनीति गर्नुपर्छ र गराउनुपर्छ भनेर एउटा क्रिएट गर्न खोजिएको हो कि जस्तो पनि देखिरहेको छ कि।
ठिक छ। रमेशजी के भन्नुहुन्छ यो चुनाव खर्चका विषयमा? विशेष गरी यसलाई अब कम गर्नुपर्छ, प्रदेश सभाको निर्वाचन या प्रतिनिधि सभाको निर्वाचन जहाँसुकै होस् निर्वाचन, यसमा चाहिँ जसरी खर्च गरिराखेका छन् राजनैतिक दलले, यदि यही रेन्जमा अगाडि खर्चको क्रम बढ्दै जाने हो भने त सच्चा जो देशका लागि गर्छु भन्ने भन्दा पनि धेरै रकम भएका, पुर्ख्यौली सम्पत्ति भएका या ठेकेदार या ठुला ठुला व्यवसायीहरूले मात्र टिकट पाउने भयो नि, होइन? के भन्नुहुन्छ?
यसमा चाहिँ तिनवटा पाटो छ। अहिले यो जुन जसरी हाम्रो मुलुकमा एउटा खर्च गरेर चुनाव जित्ने, यसमा तिनवटा ट्रेन्ड छ। एउटा चाहिँ अब खर्च कसरी देखिन्छ भने पहिला जस्तो मैले चाहिँ 4वटा संसदीय निर्वाचन, 3वटा स्थानीय तह निकायको निर्वाचन म आफू प्रत्यक्ष इन्भल्भ सहभागी भएर हेरेको छु। पहिला हामी पहिलो निर्वाचन गर्दाखेरि नुवाकोटको अधिकांश भूभाग पैदल हिँडेर जानु पर्थ्यो। त्यहाँ होटल रेस्टुरेन्टहरू केही हुँदैन थियो, त्यहाँ कहाँ कसो घरमा गएर बस्ने भने पहिल्यै फिक्स गर्नु पर्थ्यो, घरमा बस्थ्यौँ, खान्थ्यौँ, खर्चै हुँदैन थियो उम्मेदवारको। अब पूर्वाधार विकास भइसकेपछि के हुने भयो, गाडी चल्ने भयो, मोटरसाइकल चढ्ने भयो, अनि मान्छेहरूले त्यो सुविधा चाहिँ देख्ने भयो, अनि उम्मेदवारसँग पनि त्यो सुविधा नभइकन एक ठाउँबाट अर्को ठाउँमा जान्न भने स्वाभाविक रूपबाट हुने खर्चहरू एउटा यो भयो। अर्को चाहिँ राजनीतिक दलको मान्छेहरूले टिकट दिँदाखेरि पहिला चाहिँ उसको पृष्ठभूमि, उसले चाहिँ जनतासँग कति लोकप्रिय छ भनेर हेर्नुभन्दा पनि अघि उहाँले भन्नुभएको जस्तै, तपाईँले भन्नुभएको जस्तै अब कति खर्च गर्न सक्छ भन्ने हिसाबले टिकट दिएपछि त जब ऊ निर्वाचनको प्रमुख एजेन्डा नै, प्रमुख आधार नै पैसालाई बनाएपछि त्यो त अब स्वाभाविक रूपले पैसा भएको मान्छेले टिकट पाउने भयो, पैसा भएकोले खर्च गर्ने भयो। त्यसकारण चाहिँ सबभन्दा पहिलो दोष चाहिँ अब राजनीतिक दलहरूले आफ्नो पार्टीभित्र कस्ता कस्तो मान्छेलाई टिकट दिने, यसको बारेमा नीतिगत निर्णय हुन जरुरी छ। अब दोस्रो कुरो तपाईँको यो खर्च सम्बन्धमा अर्को, जस्तो उहाँले त अब प्रधानमन्त्रीले दोष दिनुभयो, निर्वाचनको सन्दर्भमा सरकारले केही पनि गर्न सक्दैन। तपाईँले यहीँ भारतमा हेर्नुहोस्, अन्य डेमोक्रेटिक मुलुकहरूमा हेर्नुहोस्, त्यो सबै नियन्त्रण यो निर्वाचन आयोगले गर्ने हो। उसले कति खर्च गर्नुपर्छ भनेर त स्पष्ट दिएको छ नि, तर त्योभन्दा बढी खर्च गरेको अनुगमन गर्ने काम पनि निर्वाचन आयोगको हो। निर्वाचन आयोगले चाह्यो भने आचार संहिता उल्लङ्घन गर्नेले निर्वाचनको उम्मेदवारी रद्द गरिदिन सक्छ। त्यसमा चाहिँ हामीसँग भएको विद्यमान कानुनहरू पालना भयो कि भएन यसको क्रस चेक हुन सकिरहेको छैन एक। र कतिपय कानुनहरू अहिले भएको जुन फजुल खर्चहरू छ, जुन देखिएको छ यो तडक भडक, यसलाई चाहिँ नियन्त्रण गर्ने खालको कानुनहरू पनि छैन। त्यस कारण चाहिँ पहिलो भएको कानुनहरूलाई अक्षरशः पालन गर्नु पर्यो, पालन गराउनु पर्यो। दोस्रो चाहिँ नयाँ कानुन यदि आवश्यक छ भने निर्वाचन सम्बन्धी नयाँ कानुन ल्याउनु पर्यो। तपाईँले कानुन निर्माण गर्नुभयो भने त्यो स्वतः नियन्त्रण भइहाल्छ, डर हुँदैन। उम्मेदवारले मैले बढी पैसा खर्च गर्ने बित्तिकै मेरो उम्मेदवारी रद्द हुन्छ भन्ने उसलाई फिल भयो भने कसरी उसले चाहिँ खर्च गर्न सक्छ? त्यस कारण चाहिँ यसमा कानुनी एउटा चाहिँ जटिलता पनि छ। भएको कानुनहरूलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ र पार्टीले उम्मेदवार चुन्दाखेरि के पहिलो आधार के मान्ने हो, यो सबै राजनीतिक दलमा छ, त्यसलाई पनि स्पष्ट गर्नु पर्यो। यी सबै कुरा भयो भने आफै नियन्त्रण भएर जान्छ।
यसमा चाहिँ एउटा कमजोरी चाहिँ के पनि लाग्छ, के जस्तो लाग्छ भने मलाई राजनैतिक दलबीच प्रतिस्पर्धा हुने भयो, एउटाले खर्च गरेपछि अर्कोले खर्च नगरिकन नजित्ने, अब उसले गरिहाल्यो हामीले पनि गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ अलिक बढी भएको पाइन्छ राजनैतिक दलमा, होइन? सबैलाई सबै चाहिँ सचिनुपर्छ भन्ने सोच चाहिँ सबै राख्ने, तर सचिन चाहिँ कोही पनि नसचिने,
त्यो सबै राजनीतिक दलको सबै उम्मेदवारमा त्यो लागू नहुन सक्छ। उहाँ रमेशजीले भन्नुभएको चाहिँ प्रधानमन्त्रीलाई ब्लेम भन्दा नि मैले प्रधानमन्त्री हाम्रो अभिभावक भएको कारणले उहाँले त्यस्तो वातावरण बनाउन खोज्नु हो भने, क्रिएट गर्नु खोज्नु हो भने सकिन्छ भन्ने नै हो। र अर्को निर्वाचन आयोगको त तपाईँ हामीले देखिराखेकै छौँ। अब निर्वाचन आयोग को कोबाट गाइडेड हुन्छ, कानुन त सिद्धान्त त निर्वाचन आयोग एउटा अलग्गै एउटा ऊ हो। अब मैले संवैधानिक अङ्गलाई अहिले म जस्तो सानो मान्छेले त्यो बोल्न मिल्दैन, तर बाहिरको जनताले सबैले बुझेको छ निर्वाचन आयोगको अहिलेको कामहरू अब के के भइरहेछ। अब एउटा सानो काम गर्दा पनि के भन्छ, अब त्यतातिर नजाउँ। तर यो तपाईँले भन्नुभएको कुरामा चाहिँ सबै राजनीतिक दलका सबै उम्मेदवारहरूले उसले खर्च गरेको हुनाले खर्च गर्नै पर्छ भन्ने अलिअलि ठाउँमा, केही केही ठाउँमा होला, के धेरै ठाउँमा त्यस्तो नहुन सक्छ।
होइन? धेरै ठाउँमा छन्, केही केही ठाउँमा नहुन सक्छ।
ठ्याक्कै मैले सङ्ख्यामा थाहा भएन, तर यो उस्तै उस्तै छन्। किनभने आफ्नो कार्यक्रम लाने हो, आफ्नो कुरा लाने हो र खर्च गराएर यहाँ त रमेशजीले भन्नुभएको चाहिँ दुई चारवटा जस्तो गर्नै पर्ने खर्च र जुन खर्च नगरेर त्यो भोटलाई प्रभावित हुने गरी खर्च समेत आउन लागेको छ कि अहिले त। म आफू पनि 2070 सालमा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवार थिएँ।
मैले धेरै ठाउँमा भन्ने गरेको थिएँ, यदि त्यो बेला मसँग 2 लाख रुपियाँ भएको भए म निर्वाचन जित्थेँ भनेर। किनभने फेरि मैले त्यसै अब मूल्याङ्कन गर्न खोजेको पनि होइन, तर यो अलिकति देख्दाखेरि के देखिन्छ भने खर्च गर्ने सवालमा साँच्चै राज्यले यही पाराले जाने हो भने चुनाव एक दिन साँच्चै यो पैसा नहुने मान्छेको हातबाट धेरै अगाडि धेरै टाढा गइसकेको हुन्छ। यसको मतलब फेरि पैसा हुनेले चाहिँ चुनाव लड्नै हुँदैन भन्न खोजेको होइन। त्यो समय परिस्थितिले त्यो समाजको लागि देशको लागि पैसा हुने मान्छेहरू पनि त्यहाँ प्रतिनिधि चाहिन्छ। तर चुनावको खर्च गर्ने जुन पद्धति छ, विधि छ, त्यो चाहिँ हामीले सच्याएनौँ भने, हाम्रो यो पुस्ताले सच्याएनौँ भने साँच्चै मलाई चाहिँ त्यस्तो लागेको छ है, साँच्चै सामान्य मान्छेले चुनाव लड्ने स्थिति नहुन सक्छ, ऊ आफै टिकट लिन डराउन सक्छ। मैले मेरै एकजना नेताको सुनेको छु, नाम नदोगाउँ, क्षेत्र नदोगाउँ, उहाँलाई सर्वसम्मत सिफारिस गरेको छ अरे प्रतिनिधि सभामा। अनि ल कति लाग्छ केटाहरू भनेर सोधेको, अलि खर्च जोहो चौको मिलाउनु पर्ला भनेको, पुग्न पुग 1 करोड रुपियाँ भयो भने हुन्छ भनेपछि त्यसो भए तपाईँहरू नै लड्नुहोस्, म नलड्ने भनेर भन्नुभयो अरे कि। उहाँले अटकलमा 15-20 प्रतिनिधि सभाको धेरैमा 15-20 लाख रुपियाँले सक्छ होला, अनि साथीभाइसँग अनुरोध गर्ने, पार्टीहरूसँग अनुरोध गरेर त्यो जोहो गरौँ भन्ने सोच उहाँको। तर 1 करोड जति लाग्छ भनिदियो भने अनि किन लड्नु पऱ्यो त्यो? त्यत्रो खर्च गरेर के गर्नु छ? जनताको प्रतिनिधि छान्नु छ, जनताले आफ्नो प्रतिनिधि छान्नु छ, अनि त्यत्रो खर्च गरी गरी खर्च गरेर भोलि त्यो पैसा असुल्नु छ भने व्यापार व्यवसाय गरी भइहाल्यो नि। यहाँ मजा छ, व्यापार व्यवसाय गरेरै कति नेताहरूलाई चलाइराखेको छ, अब यतातिर म नजाउँ। तर साँच्चै हामीले सोच्नुपर्ने कुरो चाहिँ के हो भने यो खर्चलाई चाहिँ या तपाईँहरू जस्तो मिडियाकर्मीले हुन्छ कि अथवा हामी जस्तो राजनीतिकर्मीले हुन्छ कि अथवा नागरिक समाजले हुन्छ कि योलाई बहुतै कम गराउनुपर्छ। मैले संजोगले के अरे यो क्यानाडामा पुग्ने मौका पाएको थियो। क्यानाडाको त्यो एउटा हाम्रो जस्तो स्थानीय तहको निर्वाचनको बेला पुगेको थियो। त्यहाँ निर्वाचनको बेला चाहिँ कुनै केही छैन, घरको अगाडि यसो मान्छेको नामको प्लेकार्ड राखिदिएको छ, अनि पछि त्यो समय सिद्धिएपछि आफैले उठाएर लाँदो रहेछ। हाम्रो त बाफ्रे बाफ के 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 खर्च, त्यो सामान्य के त्यस्तो देशमा त्यो सिस्टम लागू भइसक्यो जहाँ कि पैसाको कति छन् कति छ उनीहरूसँग।
यो
तर हामी जस्तो देशमा यस्तो छ कि यसलाई सिस्टममा तपाईँ हामीले हटाउनै पर्छ र यो काममा हामी लाग्नै पर्छ।
रमेश, पहिला पहिला चाहिँ रमेश यो पहिला पहिला चाहिँ के हुन्छ भने पहिला नेता गाउँमा पुग्दाखेरि चाहिँ वरिपरि चारैतिर उनलाई मन पराउने मान्छेहरू झुम्मिएर बस्ने, तर आजभोलि चाहिँ नेताहरू पहिल्यै ल यतिजना केटाहरू यतिवटा बाइकमा यति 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 तेल हाल्नलाई खर्च, तपाईँहरू पछि आइदिनु पर्यो भनेर त्यो आफ्नो वातावरण आफै बनाइदिने प्रचलन चाहिँ अलिक बढेको छ भन्ने विषय मान्नुहुन्छ रमेश?
यो सबैले त त्यस्तो गर्दैन, हामी त गर्दैनौँ, म पनि गर्दिनँ होइन। तर अब त्यो पनि छ, तपाईँले जस्तो भन्नुभयो नि अब पैसाकोलाई नै टिकटको आधार, चुनावको आधार बनाएपछि के हुनु पर्यो, आफू तामझामका साथ जानु पर्यो। अनि त्यसपछि गाउँमा पनि उसँग आउँदाखेरि 20-50 जना मान्छे छ, यता एउटा गाडी लिएर आयो, यता एउटा मोटरसाइकल ल्यायो भने त्यहाँ एउटा फेरि वातावरण क्रिएट गर्नु पर्यो। यो चाहिँ जो मान्छे पपुलर मत छैन, गाउँबाट चाहिँ हिजो सङ्गठन गरेर आएको छैन, त्यो मान्छेलाई आवश्यक पर्ने टुल्सहरू हुन्, औजारहरू हो। तर जो मान्छे गाउँको लेभलमा काम गरेछ, पिपुल्सको त्यहाँ जनताको प्रत्यक्ष सुख दुःखमा साथ छ, उसले त्यसो गर्दैन। जस्तो मेरै अहिले निर्वाचन क्षेत्रमा आज भर्खर बिहान म चाहिँ साथीहरूसँग भेटेर आउँदै थिएँ, कतिपय गाउँपालिकाबाट अब विपक्षीले चाहिँ मोटरसाइकल किनिदिन्छु भनेको छ, यस्तो भनेको छ, दाइ सबै केटाहरू जान लागिसक्यो भने मैले पनि जाने भए जानु दिउँ। कतिजनालाई मोटरसाइकल किनिदिनुहुन्छ उहाँले, एक दुईजनाले किनिदिनु होला, दुईवटाले पायो भने अर्को 10वटाले तपाईँले भन्नुहोस्, त्यही मोटरसाइकल किन्नेले चाहिँ अब हाल्छ भोट, हामी किन नपाउनेले चाहिँ किन हाल्ने होइन। त्यस कारण चाहिँ के भने यो सबैले त्यो गर्दैन, सबैमा त्यो लागु हुँदैन। तर अब त्यो राजनीतिमा कुन ढङ्गले उसले प्रवेश गरेको छ, ऊ चुनावमा कुन ढङ्गले जाँदैछ, उसको पृष्ठभूमि के छ, त्यसको आधारमा अघि तपाईँले भने जस्तो कुरा हुन्छ। तर सबैले त्यसो गर्दैन, मलाई लाग्दैन त्यो सबै त्यसको आधारमा चुनाव लड्छन्।
ठिक छ रमेश ताराजी, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी विशेष गरी प्रदेशसभा चुनावमा उम्मेदवारका एजेन्डासँगै चुनौतीका विषयमा कुराकानी गरिराखेका छौँ। आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी प्रदेशसभा चुनावमा उम्मेदवारका एजेन्डाका विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ र हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता तारा लामा तामाङ, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता रमेश महतो हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ तपाईँहरूलाई। अब थोरै यो निर्वाचनका विषयमा त कुरा गरिहालियो, थोरै आर्थिक एजेन्डाका विषयमा कुरा गरौँ। विशेष गरी यो 7 नम्बर प्रदेश, अब 6 नम्बर त कर्णाली भएकै नाताले पनि धेरैले यो सबैभन्दा कमजोर प्रदेश हो भनेको, आर्थिक रूपमा धेरै उन्नति नभइसकेको प्रदेश, अझै सुदूर भनेर 7 नम्बर प्रदेशका धेरै जिल्लाहरू सुदूरमा आइपुग्छन्। त्यहाँको आर्थिक विकास चाहिँ अहिलेसम्म किन हुन नसकेको किन देख्नुहुन्छ?
त्यहाँको आर्थिक विकास हुन नसक्नु पहिले त अर्कालाई दोष दिनुभन्दा हामी नै हो। हाम्रो ठाउँको विकास हामीले गर्नु पर्थ्यो, गर्न सकिएन। र अर्को चाहिँ काठमाडौँको पनि अलिक दोष म देख्छु, किनभने काठमाडौँले जहिले पनि सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा यो पनि हाम्रो ठाउँ हो भन्ने कुरोले हेरिएन र काठमाडौँमा आएका नेताहरूलाई पनि अलिकति कमजोरी उहाँहरूले गर्नुभएको छ भन्ने बुझ्छु म। किनभने फेरि देशले सुदूरपश्चिमलाई मौका नदिएको होइन। अहिले पनि हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सुदूरपश्चिमबाटै उहाँ हुनुहुन्छ। उहाँ यो सायद चौथो पटक प्रधानमन्त्री हुनुहुन्छ र उहाँले नेतृत्व गरेको हुनाले उहाँलाई पनि अलिअलि यसको दोष दिनुपर्छ भन्नेमा लाग्छ मलाई।
चौथो पटक।
र त्यसपछि लोकेन्द्रबहादुर चन्दज्यू पनि हुनुभयो। अनि प्रधानमन्त्रीले आफ्नो क्षेत्र मात्रै हेर्नुपर्छ र उहाँ भएको कारणले हाम्रै क्षेत्र हुनुपर्छ भनेर हाम्रो पनि त्यस्तो चाहिँ होइन, तर त्यो क्षेत्रलाई राज्यको मूल एजेन्डामा छिराउन सक्नु पर्थ्यो। र त्यहाँ मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, केही कुराहरू सुदूरपश्चिम मात्र होइन, नेपालको सबै ठाउँमा केही विशेष विशेष चिजहरू चाहिँ काठमाडौँ केन्द्रित अथवा सुविधा सम्पन्न भएको ठाउँमा मात्रै भन्दा पनि सबै ठाउँमा गरिदिएको भए मान्छे त्यहीँ ऊ हुन्थ्यो, त्यहीँ विकासका ढोकाहरू खोलिदिने, रोजगारी सिर्जना गरिदिने राज्यले, अनि त्यहाँ केही काम गर्ने उद्योग कल कारखानालाई राज्यले सहुलियत दिइदिएको भए आज यो स्थिति आउने थिएन। त्यतातिर हामीले ध्यान पुर्याउन सकेन, हाम्रो नेताले अथवा राज्यले त्यसमा ध्यान पुर्याउनै सकेन। जसरी पनि दार्चुलाको अथवा बाजुराको अथवा बझाङको कुना कब्जामा दुध बेचेर कमाएको पैसा जसरी पनि काठमाडौँ आओस् भन्ने मानसिकताले काम गरेको देखिन्छ मैले देख्दाखेरि। राज्यले त्यहाँको जनताको लागि सुविधा त्यहीँ उपलब्ध गराउनु परेको भए आज त्यो ठाउँमा चिर परिचित भएको व्यक्तिहरू काठमाडौँमा 4 आना जग्गा किनेर, 1 रोपनी जग्गा किनेर, 6 आना जग्गा किनेर घर बनाएर यहाँ गुमनाम भएर बस्नु परेको छ। फल्ना टोलको उपभोक्ता समितिको के अरे टोल समितिको अध्यक्ष भनेर गर्व गरेर काठमाडौँमा बस्न आफूलाई बहुत ठानिरहेछ। किनभने सुविधा भएन, पढ्ने स्कुल राम्रो भएन, सुविधाहरू राज्यले केन्द्रीकृत गरेको हुनाले पनि होला। र मेरो विचारमा सुदूरपश्चिम धेरै सम्भावना बोकेको ठाउँ हो। यहाँ धेरै तपाईँ पर्यटकीय हिसाबले भन्ने हो भने खप्तड क्षेत्र जुन ठाउँको वर्णन गरेर साध्य छैन, त्यो क्षेत्रमा राज्यले ध्यानै पुग्न सकेको छैन। त्यसै गरी शुक्लाफाटा, त्यसै गरी तपाईँको हिमाल रेन्जहरू, तपाईँ पर्यटकीय हिसाबले भन्नुहुन्छ कि जल विद्युतको प्रबल सम्भावना बोकेको ठाउँ र त्यहाँको मान्छे काममा, आफ्नो काममा दत्तचित्त भएर इमान्दारीपूर्वक काम गर्ने जुन जनताको भावना छ त्यसलाई कहिले पनि राज्यले क्याच गर्न सकेन। र सुविधा खोज्न कि त काठमाडौँ जानुपर्ने कि त रोजगारी खोज्न कि इन्डिया जानुपर्ने सिर्जना राज्यले गरायो। तपाईँ गड्डा चौकी जाने हो भने खास गरी धनगढीको नाका र इन्डियाको गड्डा चौकी के सरी नेपाल इन्डिया जाँदाखेरि नेपालको गड्डा चौकी भएर कञ्चनपुरको गड्डा चौकी भएर जाँदाखेरिको पीडा त्यहाँदेखि बस्ने हो भने योजना आयोगको माननीय उपाध्यक्षज्यू प्रधानमन्त्री त त्यहीँबाट एक दिन मात्र उहाँहरूले त्यहाँ बस्ने हो भने मलाई लाग्छ योजनाहरू बनाउन सकिन्छ होला। किनभने मान्छे यति इन्डिया गइराखेको हुन्छ, यति इन्डिया गइराखेको हुन्छ, त्यहाँ इन्डियन पुलिसले नेपालीलाई गरेको ज्यादतीहरू छ, त्यो हामी देख्दैनौँ, किनभने हामी ठुल्ठुला कुरा गर्छौँ। र त्यो भावनाले मेरो विचारमा चाहिँ हामी आफ्नो पनि के कमजोरी छ भने राज्यले साँच्चै सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ भन्नेमा हामी आफू पनि परिवर्तन हुनुपर्छ।
यो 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 भारतीय प्रहरीको ज्यादतीका विषयमा मैले थोरै विषय जोड्न चाहेँ। विशेष गरी केपी ओली प्रधानमन्त्री हुँदै बेलाको बखत भारतलाई धेरै गाली गरेर धेरै राष्ट्रवादी बन्नुभयो। त्यो बेलामा चाहिँ तपाईँहरूले केपी ओलीज्यूलाई यो विषयहरू उठान गर्नु भएन, उहाँले यस विषयमा सम्बोधन गर्नु भएन?
होइन, यो भारतलाई गाली गरेर राष्ट्रवादी हुँदैन क्या, हुँदैन हुँदैन, होइन, भारतलाई गाली गरेको पनि छैन।
हो, त्यो हुँदैन।
हाम्रो देशमा मेरो घरको झ्याल म कतातिर राखौँ, मेरो ढोका म कहाँ राखौँ, मेरो घरमा म तरकारी कुन तरकारी पकाउँ भन्दा पनि त्यहाँ सोध्नुपर्छ र हामीले। अथवा दुवै देशसँग बराबर सम्बन्ध हामी राख्छौँ, हामी हाम्रो देशमा हाम्रो काम हामी पनि गर्छौँ, हाम्रो कानुन नियम कानुन हामी बनाउँछौँ भन्दाखेरि के भारत विरोधी हुन्छ? भारत विरोधी को काम कसैले पनि गरेको छैन। तर हामी त बोर्डरको मान्छे, हामीलाई थाहा छ नि भारतसँग सम्बन्ध कस्तो हुनुपर्छ भनेर। म यदि साँच्चै भन्ने हो भने जुन नेपाल र भारतको सम्बन्ध छ यसलाई पुनर्विचार अथवा जुन किसिमको अहिले यो व्यवस्था छ नेपाल र भारतको सम्बन्ध, तपाईँ गरिएन भने धेरै त होइन, तपाईँको छोराले अथवा हाम्रो छोराले को पालासम्म म मेरो विचारमा नेपालमा नेपाली मूलको मान्छेभन्दा उतातिरबाट माइग्रेट भएर आएको मान्छेको सङ्ख्या बढी हुन्छ जस्तो लाग्छ। तपाईँ दुई देशको मामला हो नि, तपाईँको घरमा आउनु पर्यो भने कमसेकम म तपाईँको घरमा आउँछु है, अथवा यति बजी आउँछु है, म तपाईँको घर आउँछु जान्छु भन्ने त हुन्छ नि। हाम्रो त खुला सिमाना छ, कति भारतमा हाम्रो मान्छे गइरहेछ, कति आइरहेछ, हामीले लेखाजोखै गरेको छैन, अनि कुनै रोकटोक छैन। यस्तो पनि हुन्छ। त्यो यो व्यवस्थापन राम्रोसँग गरिएन भने पछि पछ्ताउनु बाहेक केही छैन। र भारतलाई हामीले गाली गर्नै पर्दैन, गर्दै हामीले भारतलाई गाली गर्ने हाम्रो किन गाली गर्नु पर्यो? ऊ सर्वशक्तिमान राष्ट्र हो, ऊ आफ्नै हिसाबले चलिराखेको छ। हामी सार्वभौम राष्ट्र हो, हामी आफ्नै हिसाबले चल्न हामीलाई पाउनुपर्छ। अनि यो भनिरहँदा हामी आफ्नो खुट्टामा आफै उभिन कोसिस गर्छौँ। तपाईँको सहयोग हामीले मागेको चिजमा दिनुहोस्, न त भन्दाखेरि तपाईँको त्यसमा शर्त गरेर नदिनुहोस् भन्दाखेरि भारतको विरोधी हुन्छ। केपी कामरेडले कहिले पनि भारतलाई विरोध के अरे गाली पनि गरेको छैन, चाइनालाई पनि गरेको छैन मैले सुनेसम्म। केवल हाम्रो देश हामी नै बनाउँछौँ, हाम्रो कानुन हामी नै बनाउँछौँ भन्ने कुरामा न हो।
ठिक छ,
यसलाई मान्छेलाई अलिक बढी ल्या जस्तो लाग्छ मलाई। र म चाहिँ बोर्डरको मान्छे पनि भएको हुनाले मलाई थाहा छ कि भारतको सम्बन्धको बारेमा, त्यो ठाउँको बारेमा, त्यो इन्डियाले गरेको ज्यादतीको बारेमा। उसले अहिले पनि जबकि ऊ भन्दाखेरि हुँदैन उसको राष्ट्रलाई हामीले यसरी मिनिमाइज गर्नु, ऊ आफूलाई केही वर्ष केही अङ्ग्रेजको अन्डरमा आफू बसिसकेको हुनाले हाम्रो त त्यस्तो इतिहास पनि छैन। त्यो भएको हुनाले उसले के अरे अर्काबाट त्यो प्रताडित भएको कारणले अहिले हामीलाई उसले त्यस्तो व्यवहार गर्न खोज्छ क्या।
ठिक छ, ठिक छ। यो सुदूरपश्चिम त यत्तिकै हामीले त्यहाँ एक त त्यहाँका स्थानीय रूपमा जे गर्नुपर्ने हो त्यो गर्न सकेनन्, त्यसले विकास भएन। अर्को केन्द्रले हेर्न सकेन भन्नुभयो। अब नुवाकोट त काठमाडौँबाट नजिकै छ, त्यहाँ आर्थिक विकासका सम्भावनाहरू पनि धेरै छन्। यद्यपि त्यहाँ सम्भावनाको खोजी गरेर स्वरोजगार हुन सक्ने क्षमता विकास गर्ने बाटोमा चाहिँ नेताहरू त्यति लागेनन् जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ रमेश?
नलागेको होइन, हुन त अब यो तपाईँको प्रश्नको जवाफको अगाडि अलिकति अगाडि जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि अब विगतको राजनीतिक प्रणाली, त्यो बेलाको समयको तत्कालीन नेताहरूको विषय पनि उठ्न सक्छ। नेपालमा साँच्चै नै बजेटरी सिस्टम, जुन बजेट जसरी समानुपातिक ढङ्गबाट गाउँ गाउँमा पुग्ने योजनाहरूको चाहिँ ठिक ढङ्गसँग बाँडफाँड हुने र नीतिगत रूपबाट योजना आएको 2046 सालको परिवर्तनपछि हो। तपाईँले 46 साल अगाडि हेर्नु हो भने जस्तो पञ्चायतले चाहिँ व्यवस्थाले छोड्दाखेरि यो नेपालको राजस्व चाहिँ कुल 12 अरब मात्रै थियो। राज्यको महत्त्वपूर्ण उद्योग धन्दाहरू दरबारसँग नजिक मान्छेहरूसँग हुन्थ्यो र उहाँहरूले त्यति कर पनि जसरी कर प्रणाली थियो, कर बुझाउनु पर्थ्यो। अब दरबारसँग नजिकको मान्छेसँग कति कर बुझाउनु हुन्थ्यो होला, अब त्यतिखेरको विश्लेषण गर्नुपर्ने हुन्छ। र अर्को कुरा, जुन पञ्चायत सिस्टम थियो त्यो बेलामा अब जस्तो गाउँ गाउँमा योजना जाने निर्वाचन नै व्यक्ति लड्थ्यो, व्यक्ति व्यक्तिले रिप्रेजेन्ट गर्ने अनि जो पहुँचमा छ त्यसले योजना हाल्ने हो। अब बजेटै त्यति थियो त अब कति विकास भएर तपाईँ परिकल्पना गर्नुहोस्। र पहिलोचोटि नेपाली काङ्ग्रेसको पहिलो सरकार भइसकेपछि प्रत्येक गाउँमा बजेट जाने सिस्टम त्यो आफ्टर डेमोक्रेसी 46 सालको परिवर्तनपछि भएको। त्यसपछि हेर्नुहोस् प्रत्येक अहिले गाउँपालिकामा बजेट जान्छ, जिल्लामा समानुपातिकले बजेट जान्छ, चाहे त्यो सिँचाइमा कुरा गर्नुहोस्, खानेपानीमा गर्नुहोस्, सडकमा जानुहोस्, समानुपातिक रूपले बजेट जान्छ। त्यो पछि पनि तपाईँको जस्तो अब राजनीतिक धेरै यो जुन द्वन्द्व नभएको भए धेरै कामहरू हुन्थ्यो। अब 12 वर्ष त सशस्त्र विद्रोह भयो, अब कति काम भयो, बजेट कति दुरुपयोग भयो, कसरी कसरी योजनाहरूको फरफारक हुन्थ्यो त्यो बेलामा, त्यसको मूल्याङ्कन अनुगमन कसले गर्ने, यो हुँदा हुँदै पनि अहिले जति विकास निर्माणको पूर्वाधारको काम भएको छ, तपाईँ हेर्नु सडक सञ्चालन अहिले 70-80 हजार किलोमिटर बाटो बनिसकेको छ, जब त्यो बेलामा 7-8 हजार किलोमिटर बाटो थियो। त्यस कारण चाहिँ यो पूर्वाधारको विकास भने यो लामो समय लाग्छ, एकै तुरुन्तै गर्न सकिँदैन। त्यसको लागि राजनीतिक स्थायित्व चाहियो। तपाईँले 51 सालपछि सबै हङ पार्लियामेन्ट छ, एक एक वर्षमा सरकार परिवर्तन हुन्छ, एउटा सरकारले एउटा योजनामा बजेट राख्छ, त्यसपछि अर्को सरकार आएपछि फेरि त्यो कटौती हुन्छ, अर्कोमा जान्छ। राष्ट्रिय रूपको योजना बाहेक अरूमा सबै यस्तो हुन्छ। त्यस कारण चाहिँ के भने यो विकास भन्ने विषय चाहिँ यो राजनीतिभन्दा अलग हुनुपर्छ। त्यो भएपछि चाँडो यसको प्रतिफल देखिन्छ। अब सुदूरपश्चिममा जस्तो मैले अब केही महिना अगाडि सुदूरपश्चिमको धेरै जिल्लाहरू गएको थिएँ। अब यहीँ बागमती अञ्चलका केही जिल्लाहरूमा भन्दा धेरै काम भएको ठाउँ पनि छ। धादिङ हेर्नुहोस्, सिन्धुपाल्चोक हेर्नुहोस्, नुवाकोटै हेर्नुहोस्, त्योभन्दा छ। अब नुवाकोटको तपाईँले कुरा गर्नुभयो, नुवाकोटमा 46 सालभन्दा अगाडि एउटा मात्रै सडक थियो, त्यो पनि पावर हाउस बनाउनको लागि यो काठमाडौँबाट ककनी भएर त्रिशुली जाने। अहिले हामीसँग 5वटा 6वटा नाका हामीले खोलिसकेका छौँ, त्यसको स्तर उन्नति हुन बाँकी छ। एउटा जस्तो केरुङ चिनसँग तिब्बतसँग जोड्ने बाटो गल्छीबाट, त्यो पनि हामी यो बिचमै पछाडि बनाएको हो। अर्को छहरे टोखा बाटो छ, यतै सुन्दरीजलबाट अब तलाखु जान सकिन्छ, मेलम्चीबाट जान सकिन्छ। त्यसमा चाहिँ काम नभएको होइन, तर यो विकास भन्ने यस्तो विषय रहेछ कि तपाईँले पहिला ट्र्याक खोल्नुभयो, अब एक हप्तासम्म खुसी होलान् मान्छे, त्यसपछि बर्खा आउँछ भत्काउँछ, त्यसलाई पक्की बनाउनु पऱ्यो, त्यसपछि पिच गर्नु पऱ्यो। यो स्वाभाविक पनि हो। विकासमा सन्तुष्टि भयो भने फेरि त्यसपछि परिवर्तन हुँदैन। त्यस कारण चाहिँ काम प्रशस्त भएको छ। तर के भने हामी के भन्छौँ भने भएको कामभन्दा अब यो नभएको चिजहरू, अब यो भएन, नेगेटिभ कुराहरू धेरै गर्छौँ।
होइन, भनेको यो विकासको ग्रोथ जसरी छ आजको दिनसम्म त्योबाट जे भयो नि सन्तोषजनक छ भनेर।
सन्तोषजनक भन्दा नि जस त्यो परिवर्तनपछि काम भएको छ, तर अब राजनीतिक डिस्टर्बेन्स बढी भयो, पोलिटिकल मुभमेन्ट धेरै भयो, राजनीतिक गतिविधि बढी भयो, त्यसको सबैको ध्यान चाहिँ विकासतर्फ जानु पर्थ्यो। एकछिन परिकल्पना गर्नु न, 12 वर्ष सशस्त्र विद्रोह नभएको भए, यो अस्थिर सरकार नभएको भए, 46 पछि एउटा निर्वाचन भएपछि 5 वर्षसम्म एउटै सरकार बन्न सकेको भए कति परिवर्तन हुन्थ्यो होला।
ठिक।
त्यो त राजनीतिक दलको पनि त अब कारण छ नि यसमा, होइन?
अब मैले विषय अलिकति विषयान्तर गर्न रुचाएँ। यो निर्वाचनमा या उम्मेदवारमा या राजनैतिक नेतृत्वमा यो एउटै परिवारको धेरै हाबी भयो भन्ने विषय अलिक बढी चर्चाको विषय बन्ने गर्छ। अनि आफ्ना आफन्तलाई चाहिँ अलिक बढी काखी च्याप्ने अनि बाहिरको मान्छेलाई चाहिँ समान लेभलको भए पनि उम्मेदवारीमा टिकट नदिइदिने, होइन, निर्वाचन लड्ने वातावरणबाट अलिक पर सारिदिने, यस्तो किसिमको व्यवहार चाहिँ राजनैतिक दलमा कतिको पाउनुहुन्छ ताराजी?
अब कसरी उत्तर दिने यसको भन्ने लागिरहेछ मलाई। हाम्रो पार्टी नेकपा एमालेको चाहिँ साँच्चै भन्दा त्यस्तो मैले देखे अलिक कमै देखाएको छु, कमै होला, कै अपवाद होला, मैले सुनेको छैन। किनभने हाम्रो तल्लो कमिटीबाट प्रदेश स्तरको कमिटी, प्रतिनिधि सभा क्षेत्रको कमिटी, जिल्ला कमिटी हुँदै पठाएको हुनाले हाम्रो विधिले नै त्यो गरिदिएको छ। तपाईँ प्रदेश सभालाई 3 जना मात्रै नाम पठाउने, प्रतिनिधि सभालाई 3 जना मात्रै नाम पठाउने भन्दाखेरि त त्यहाँ कुन नेताको भन्दा पनि होला कोही अब त्यहीँको कार्यकर्ताले मन पराएर पठायो भने एउटा कुरो हो। अनि त्यसपछि जिल्लाले 3 जना, त्यसपछि प्रदेशले 3 जना, जहाँ धेरै जसो ठाउँमा चाहिँ सर्वसम्मत 1 जना नाम आएको छ। जस्तो उदाहरणको लागि अध्यक्ष कमरेड केपी ओलीकै निर्वाचन क्षेत्रबाट केपी ओली बाहेक एकजना आएको भए उसैले टिकट पाउँथ्यो नि त। मैले हाम्रै अध्यक्षको कुरा गरेँ, तर त्यहाँको कार्यकर्ताले केपी ओली कमरेडलाई नै रुचाउनु भयो, उहाँकै नाम पठाउनु भयो होला। यो कुनै कसैको परिवारको भए बापत त्यस्तो गरेको छैन। तपाईँले इङ्गित गर्न खोज्नु भएको हो भने अहिले हामीसँग तालमेल भएको नेकपा माओवादी केन्द्र हो, केही वाम घटकहरू छन् र अलिकति अब यो मैले पनि बुझ्न सकिरहेको छैन। कञ्चनपुरको सन्दर्भमा पनि कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा त्यहाँको पार्टीले, मेरो पार्टीले तपाईँ उठ्नुपर्छ भनेर मेरो नाम सिफारिस गरेको छ र यहाँ केन्द्रसम्म प्रदेश हुँदै केन्द्रसम्म आएको छ। 7 नम्बर प्रदेशको कञ्चनपुर बाहेक बाहिर हल्ला चाहिँ आज म अरू अरूकै सुन्दैछु, कञ्चनपुर बाहेक सबै ठाउँको टुङ्गिसकेको छ, हाम्रो कञ्चनपुरको मात्र टुङ्गिया छैन। कञ्चनपुर पनि नटुङ्गिएको खास गरी कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 नै हो। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को हिजो रातिसम्ममा हाम्रो उच्च स्तरीय टोली जुन समिति बनेको छ, राजनीतिक समिति, त्यो समितिको 10 बजे रातिसम्म मिटिङ भयो भन्ने सुनेको छु मैले र बिहान पनि केही भएको छ र हाम्रो पार्टीको थाई कमिटीको मिटिङ अहिले बसिराखेको सुनेको छु मैले। र त्यो 1 नम्बर क्षेत्रमा अहिलेसम्म जोगाइराख त्यो क्षेत्र विभिन्न धेरै कारणले नेकपा एमालेको पक्षमा हुनुपर्छ, राख्नुपर्छ भन्ने मैले सुनेको। तर आज बाहिर बजारमा आउँदाखेरि त्यहाँ प्रचण्ड कमरेडको परिवारसँग जोडिएको खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष भोलि पार्टी एकीकरण भयो भने हाम्रो पनि नेता हुने अध्यक्ष कमरेडकोले त्यहाँ 1 नम्बर चाहिँ उहाँले बटम लाइनको रूपमा लिनुभएको छ अरे भन्ने सुन्छु। यदि त्यो हो भने यसले अलि राम्रो चाहिँ हुँदैन कि भन्ने हो। त्यहाँ उहाँले आफ्नो छोराको परिवारलाई उठाउने भन्ने कुरा सुनेको छु। अनि त्यसले गर्दा अलिकति हो वाम तालमेलको ठाउँमा कुनै न कुनै ठाउँ त छोड्नुपर्छ, तर त्यही छोड नरोजेर अर्को बाटोबाट पनि लगेको भए हुन्थ्यो भन्ने हो अब हाम्रो आशय चाहिँ। तर त्यहाँ मैले सुनेको चाहिँ उहाँको लागि एकदम जोड गरिराख्नु भएको छ भन्ने सुनेको छु।
ठिक छ, ठिक छ।
अब त्यो वाम तालमेललाई त्यसले राम्रो पुग्छ कि नराम्रो पुग्छ, मैले अब यो सार्वजनिक माध्यमबाट सुनाउन त्यति राम्रो हुँदैन, तर मेरो विचारमा चाहिँ यसले अध्यक्ष कमरेड प्रचण्डलाई अलिकति उहाँकै हाइटमा यसले अलिअलि डिस्टर्बेन्स चाहिँ बाहिर त्यो आएको छ, उहाँ अलिक परिवारसँग परिवारवादमा अलिक रुमल्लिएको जस्तो छ भन्ने कुरा आएको छ। त्यसलाई चिर्न उहाँलाई हामीलाई हम्मे हम्मे पर्नेछ।
रमेशजी, यता नुवाकोटमा हेर्ने हो भने त अलिक बढी नै पारिवारिक देखिन्छ, कङ्ग्रेसको अझै हेर्ने हो भने प्रायः त महत र केसी परिवारले नै त्यहाँनिर नेतृत्व गरिराखेको देखिन्छ। के हो यसको कारण?
यो चाहिँ अब के हुन्छ भने नेपाली काङ्ग्रेसको, म अरू पार्टीको त कुरा गर्दिनँ, नेपाली काङ्ग्रेसभित्र त्यसको इतिहास हेर्नु हो भने एउटै परिवारको 3टा प्रधानमन्त्री भएको पनि इतिहास छ। एउटै परिवारबाट झन्डै अहिले तपाईँ मन्त्रीमण्डलमा गएको हेर्नु भने झन्डै चाहिँ हाफ दर्जन 6-7 जनासम्म क्याबिनेट मिनिस्टरहरू देखिन्छ। तब जस्तो परिवार भनेर त्यही बिना पृष्ठभूमि कामै नगरिकन ल्याएको छ भने त्यसमा विरोध हुनु स्वाभाविक हो। अब जसले त्यही पार्टीमा लामो समय काम गरेको छ, अब फेरि यो पार्टीको सिफारिसहरूको प्रक्रिया पनि छ। जस्तो अब त्यहाँ नुवाकोटकै सन्दर्भमा कुरा गर्ने पहिला हाम्रो गाउँ इकाइ गाउँ कार्य समितिबाट सिफारिस हुन्छ, त्यसपछि क्षेत्रीय कार्य समितिले सिफारिस हुन्छ, त्यसपछि जिल्लाले त्यसमा राय पेस गर्छ अनि केन्द्रबाट निर्णय हुन्छ। अब सिफारिसै त्यहाँको पपुलर मान्छे जो छ त्यसलाई टिकट दिने हो, जसले जित्छ भनेर त्यो पार्टीले अनुमान गरेर सिफारिस गरेको छ, त्यो आधारमा टिकट वितरण हुने हो। त्यस कारण चाहिँ मैले भने अब कुनै एउटै परिवारबाट पनि त प्रधानमन्त्री 3टा भयो नि, अब योगदानको आधारमा हुने हो। त्यस कारण कुनै त्यस्तो पारिवारिक बिना त्यसमा कन्ट्रिब्युसनै नगरिकन एकाएक आएर टिकट लिएर चुनावमा त्यस्तो नुवाकोटको सन्दर्भमा भएको होइन। त्यसमा लामो पृष्ठभूमि छ, लामो समय काम गरेको छ, त्यसकै आधारमा पार्टीको स्थानीय तहको सिफारिसको आधारमा भएको हो।
अब रमेश, यसपालि अब वाम गठबन्धन भएको छ, के छ वाम गठबन्धनसँग प्रतिस्पर्धा गर्न कतिको सहज र कतिको अप्ठ्यारो देख्नु भएको छ?
मैले त नेपाली काङ्ग्रेसलाई यो गठबन्धनले फाइदा पुगेको छ भन्ने मलाई लाग्छ, किनकि अब अलिकति चुनौती आएपछि आफू पार्टीभित्र एकता हुन्छ, साना साना मतभेदहरू टुङ्गेर जान्छ। किनकि एउटा कडा मुकाबिला गर्न पर्यो भने हामी एक बनाउँछ आफैले, सिचुएसनले नै त्यो परिस्थितिले नै निर्माण गर्छ। एउटा नेपाली काङ्ग्रेसलाई त्यो फाइदा पुगेको छ। अर्को चाहिँ विशेष गरी म अब एमाले एमालेलाई जतिखेर मदन भण्डारीले बहुदलीय जनवाद भनेर लोकतन्त्र प्रजातन्त्रप्रति उहाँले एउटा छुट्टै अवधारणा ल्याउनु भएको थियो। अहिले अब एमालेप्रति हामीलाई लाग्थ्यो एउटा डेमोक्रेटिक फोर्स हो नेपालको, काङ्ग्रेसपछिको एउटा प्रजातन्त्रवादी शक्ति हो भन्ने लाग्थ्यो। त्यसपछि अहिले माओवादी पछिको एलायन्सपछि जब पुष्पकमल दाहाल प्रचण्डले अस्ति अभिव्यक्ति दिनुभयो 10 वर्षभित्र साम्यवाद हुन्छ भनेर भन्नुभयो, यदि साँच्ची नै त्यो साम्यवादतिर जानको लागि उन्मुख भएको यो निर्वाचन हो, यो गठबन्धन हो भने यो त नेपाली काङ्ग्रेसको लागि र लोकतन्त्रवादी सबै शक्तिको लागि ठुलो आपत्तिजनक कुरा हो। र यसले चाहिँ के छ भने कतिपय अब जिल्लाहरूमा मेरो जस्तो मेरै जिल्लामा कुरा गर्ने हो भने अब एमालेमा लागेको लामो पृष्ठभूमि भएको मान्छेले अहिले भर्खर माओवादीको नेतृत्व आउँदाखेरि भोट मागेर क्याम्पेन गरेर हिँड्न सक्छ कि सक्दैन, त्यो चिन्हमा मत जाहेर गर्न सक्छ कि सक्दैन। गाउँमा मतदातामा नि म त एक हप्तादेखि गाउँमै लागिरहेको छु, गाउँमा मतदातामा के भन्छ टाउको मिलेर के भयो त, हामी किन मिल्ने, उहाँहरूको के स्वार्थ थियो होला, हामीलाई किन चाहिँ यसको मतलब हामीले पाउने कुराहरू के हो, कुनै त्यो तल्लो निकायमा छलफल भएर आएको पनि होइन। अब गाउँमा त भन्छ नि अँध्यारो कोठामा बसेको निर्णय हामीलाई मान्ने हुँदैन भन्ने जनमत पनि देखिन्छ। त्यसकारण चाहिँ यदि एमाले साँच्ची नै मदन भण्डारी पथमा गएको थियो भने यस्तो खालको गठबन्धन हुन जरुरी थिएन, किनकि एमाले हिजो सत्तामा नगएको शक्ति पनि होइन, यो देशको सबभन्दा ठुलो पार्टी नभएको शक्ति पनि होइन, अब अपोजिसनमा नबसेको पनि होइन, सबभन्दा धेरै प्रधानमन्त्री त एमालेकै हुनुभयो होला मेरो विचारमा यो 46 सालको परिवर्तनपछि। माओवादी पनि यो शान्ति प्रक्रियापछि आए पनि उहाँहरू यो देशको लार्जेस्ट पार्टी पनि भयो, पछि अपोजिसन पनि हुनुभयो। त्यो किन हुनुभयो, जनताले किन अनुमोदित गरेन, त्यो चाहिँ विश्लेषणको विषय हुनु पर्यो। तर अब दुइटै पार्टी उहाँहरूले अब अस्ति सुरुको घोषणा अनुसार त अब झन्डा पनि एउटै बनाउने, पार्टी पनि एउटै बनाउने भने कि संवैधानिक रूपबाटै क्याप्चर गर्न खोज्यो भने त्यो पनि एउटा अब लोकतन्त्रवादी शक्तिहरूको लागि मान्ने हुने। यसमा धेरै प्रश्न गर्ने ठाउँहरू छ, तर अब त्यसभित्र के छ, यसको रहस्य के हो, एकाएक किन दुईटा पार्टीले एउटाले 60% ठाउँमा उम्मेदवारै नगर्ने, अर्कोले यत्रो एमाले जस्तो पार्टीले 40% ठाउँमा चाहिँ आफ्नो उम्मेदवार नदिने, अब यो निर्णयको पछाडि के छ यो त भविष्यले निर्धारण गर्ला। तर नेपाली काङ्ग्रेसलाई यसले फाइदा पुगेको छ।
के भन्नुहुन्छ ताराजी, कस्तो छ वाम एकताको प्रभाव गाउँ गाउँमा हेर्दाखेरि?
गाउँमा जनता उत्साहित छ, किनभने यसले स्थायित्व सरकार दिने भयो भन्ने हुन्छ। अनि विभिन्न नामको नामधारी वामपन्थीहरू भएर चुनावमा लड्नुभन्दा सबै वाम एक ठाउँमा लडेर अन्ततोगत एउटा पार्टी बनाउन पायो भने भोलि अब कसैले भनुन् या नभनुन्, कसैले स्वीकारुन् या नस्वीकारुन्, नेपाली जनताले के स्वीकारेको छ भने वामपन्थी बाहेक अहिलेको सिचुएसनमा वामपन्थी बाहेक यो देशलाई समृद्धितिर पुर्याउने र स्थायित्व सरकार दिनको लागि वामपन्थी बाहेक अरूले सक्दैन भन्नेमा जनता ढुक्क देखिन्छ। र अर्को कुरो महतजीले भन्नुभएको चाहिँ एमालेलाई उहाँले राम्रोसँग व्याख्या गर्नुभयो, त्यो उहाँको केही कारण पनि होला। केही अब एउटै पार्टीको उम्मेदवारमै पनि केही मत तलमाथि हुन्छ, तर यो वाम घटकले 100का 100 एमालेको र माओवादीको ठ्याक्क जोड्ने भन्ने नहुन सक्छ, तर केही बहुत फुत्किन सक्छ। तर के यो एकताले खुसी भएर अरू पनि थपिन सक्छ, फेरि अरूको पनि थपिन सक्छ। हामीलाई आएको छ, अब कङ्ग्रेसहरूले पनि भनेकै छ, अरू पार्टीले पनि भनेकै छ, अब वामपन्थी नै हो, राष्ट्रवादी शक्तिहरूलाई हामीले दिनुपर्छ भनेकै छ। र अर्को कुरो कुन व्यवस्था आउने कुनै पार्टीले भन्दैमा हुने होइन क्या। र मेरो विचारमा 10 वर्षमा साम्यवादी आइहाल्छ भन्ने कुरो प्रचण्ड कमरेडले भन्नु भएन होला जस्तो लाग्छ। चाइना चिन त त्यत्रो कम्युनिस्ट शासन भइराखेको देशमा त अझै साम्यवादी आएको छैन भने अब नेपालमा अहिले त्यो हुँदैन। र फेरि हाम्रो उहाँले भनिसक्नु भएकै छ, जनताको बहुदलीय जनवादमा जनताले छान्न पाउने सरकार नै हो क्या फेरि यो। भोलि तपाईँ जनतालाई मन परेन, जनताले छान्ने हो, त्यहाँ एउटै पार्टी कम्युनिस्ट पार्टी मात्रै गर्छ भनेको छैन, मल्टी पार्टी नै हुने हो। तर मल्टी पार्टीको नाममा देशमा अराजक यो राजनीति उहाँले हामी देखिरहेछौँ, जहिले पनि सरकार एउटै छिमेकी देशहरूको एउटै प्रधानमन्त्रीको कार्यकालभरिमा 7-8 वटा प्रधानमन्त्रीलाई स्वागत के अरे हात मिलाउनु पर्ने स्थितिको अन्त गर्नको लागि पनि चाहिन्छ। अनि सानो सानो पार्टीहरूको दोकान खोल्यो, अनि गठबन्धनको नाममा अब भ्ल्याट त्यही पनि भई के अरे सरकार आउने अनि अस्थिरता हुने, यसले कमसेकम एउटा एउटा सम्भावना चाहिँ के बोकेको छ भने अब थाइकतो सरकार, महतजीले चिन्ता गर्नुभएको चाहिँ 5 वर्ष चल्ने थाइकतो सरकार अब वामपन्थीहरूले बनाउँछ र त्यसले काङ्ग्रेसलाई पनि फाइदै हुन्छ। किनभने थाइकतो सरकार बन्यो भने देश राम्रो हुन्छ, देश राम्रो भयो भने काङ्ग्रेसी जनहरूलाई पनि फाइदै हुन्छ।
ठिक छ,
यसमा मलाई त्यति चिन्ता कसैले गर्नु पर्दैन।
ठिक छ, ठिक छ। हस् हस् हस्। ताराजी, रमेशजी, व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामी विशेष गरी प्रदेशसभा चुनावमा उम्मेदवारका एजेन्डाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।